ताले भर्खर तमु तेरो सङ्घ कास्की जिल्लाका अध्यक्ष नेम दोर्जीज्यूले सभापति उहाँले उद्घाटन गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद।
लाइनमा राख्नुहोस्।
समाजको 22औं जन्मोत्सव वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रममा मलाई दुई चार शब्द राख्न दिनुभएकोमा सचिवज्यूलाई धेरै धेरै धन्यवाद टक्राउँदै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय शान्त तमु समाज।
7 गते, 7 महिना 7 गते हाम्रो समाजको सदस्य तेजबहादुर गुरुङ र आसाम गुरुङको छोरी श्रीमती बत्ती गुरुङ हाल युकेमा हुनुहुन्छ। उहाँले हाम्रो समाजको आमाहरूलाई लुङ्गी दिनुभएको थियो। उहाँको सबै परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिति 2083 साल असार 8 गते तमु बेलुसङ जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख अधिकारी श्री कुलमान सिंह गुरुङज्यूलाई हार्दिक स्वागत, सम्मान तथा बधाई कार्यक्रममा हाम्रो समाजबाट बाबा र आमाहरू सहभागी भएका थियौँ। मिति 2083 साल वैशाख महिनादेखि यता समाजका बाबा आमाहरू हाम्रो समाजको सदस्यहरू बिरामीका निवासमा गई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सानो भेटघाट कार्यक्रम गरिएको थियौँ। त्यसमा मिति र नाम यस प्रकार छ। मिति 2083 साल वैशाख 14 गते श्री तुलबहादुर गुरुङ दाईलाई, मिति 2083 साल वैशाख 20 गते श्रीमती कविता गुरुङ कान्छी आमालाई, मिति 2083 साल जेठ 23 गते श्री मानसिंह गुरुङ हित गुरुङ, श्री हित गुरुङ र श्रीमती सुकमाया गुरुङलाई, मिति 2083 साल जेठ 24 गते श्रीमती राजकुमारी गुरुङ दिदीलाई, मिति 2083 साल जेठ 30 गते श्री रामप्रसाद गुरुङ दाईलाई, मिति 2083 साल असार 3 गते श्रीमती रेलकुमारी गुरुङ दिदीलाई, मिति 2083 साल असार 16 गते श्री घुम प्रसाद गुरुङ दाईको धर्मपत्नीलाई, मिति 2083 साल असार 17 गते श्रीमती सुकु गुरुङ दिदीलाई। यसरी नै हाम्रो आमा समूहहरूले गत वर्षभरि कार्यक्रम सञ्चालन गरी विभिन्न कार्यक्रममा सहभागी भयौँ। अन्तमा शान्त तमु समाजको 22औं जन्मोत्सवको सम्पूर्णलाई यसरी नै हाम्रो आमाहरूले अन्तमा हाम्रो शान्त तमु समाजको 22 जन्मोत्सव, अन्तमा मेरो शान्त तमु समाजको 22औं वार्षिक उत्सव सम्पूर्णलाई शुभकामना। मैले बोल्दा कुनै भुल भएमा म माफी चाहन्छु। अहिलेलाई मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय शान्त तमु समाज।
धन्यवाद सचिवज्यू। आज मिति 2083 साल असार 20 गते हुन गइरहेको हाम्रो शान्त तमु समाजको 22औं जन्मोत्सव वार्षिक साधारण सभा सम्मान तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, निवर्तमान अध्यक्षज्यू, उपसचिवज्यू, शान्त तमु समाजका उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू, वरिष्ठ सल्लाहकार संयोजकज्यू, अतिथिज्यूहरू तथा आमा समूहकी अध्यक्षज्यू, उपाध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू तथा सम्पूर्ण पदमा रहनुभएका आमाहरू साथै यस शान्त तमु समाजका सबै परिवारमा मेरो साइनो अनुसार सेवा ढोगदेखि न्यानो अभिवादन टक्राउन चाहन्छु। सभा अध्यक्षज्यूको अनुमति लिँदै आजको यो 22औं जन्मोत्सव तथा वार्षिक साधारण सभामा कोषाध्यक्षको हैसियतले शान्त तमु समाजको आमाहरूको वर्ष 2082-83 को आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। गत वर्षको बाँकी रकम रहेको थियो रु 1,33,575। 2082-83 को आम्दानी विवरण।
छ। प्रियव्रत बाबा दशरथी गुरुङलाई मायाको चिन्ह दिएर सम्मान गरिदिनुभएकोमा उहाँको नाममा तालीले स्वागत।
चिन्ह दिएर उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मगरज्यूलाई पनि मायाको चिन्ह दिएर उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
प्रत्येक पाइला पाइलामा सहयोग प्रदान गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगदाताजीहरू, हाम्रो आजको यस कार्यक्रमको शोभा बढाउनको लागि अतिथिको भूमिकामा रहनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू र शान्त समाज परिवारका सम्पूर्ण सदस्यज्यूहरूमा साइनो अनुसार सेवारोग नमस्कार तथा शुभ आशीर्वाद व्यक्त गर्न चाहन्छु। र हाम्रा समाजका प्रत्येक ढुङ्गा माटोमा, प्रत्येक इँटामा हामी सबैको पसिना त्यहाँ बगिरहेको छ, हामी सबैको मेहनत छ र यहाँहरू सबैको सहयोगले गर्दा नै हामी आज यो अवस्थामा आइपुगेका छौँ। फेरि हामीले अस्ति भर्खर मात्रै धेरै अगाडिदेखि कल्पना गरेको, तर अस्ति भर्खर मात्रै सुरुवात गरेको हाम्रो समाज अगाडिको दुईवटा घरेटी किन्ने हाम्रो जुन योजना थियो, त्यो योजना पनि हाम्रो सल्लाहकार संयोजक, वरिष्ठ संयोजक दाजुको अर्थ समितिको संयोजकत्वमा हामीले रु 60 लाख रुपियाँ हाम्रै परिवारभित्रबाट उठाउन सफल भयौँ भने त्यसभित्र पनि हामीलाई माया गर्नुहुने हाम्रा इष्टमित्रजीहरूबाट जुन हामीले भर्खरै सम्मान गरिसक्यौँ, उहाँहरूको नाम यहाँले सुनिसक्नुभयो, उहाँहरूको तर्फबाट पनि हामीलाई सहयोग प्रदान गर्नुभयो र हामीप्रति उहाँहरूको कति माया छ भन्ने कुरा पनि हामीले भर्खर मात्रै प्रष्ट बुझिसकेका छौँ। उहाँहरूको माया ममता हामीलाई सधैँ निरन्तर रहिरहनेछ र यहाँहरू सबैसँग यति ठुलो धनराशि हामीले 2 महिनामा नै, 2 महिना नै पुरा भएको छैन होला, सङ्कलन गरेर हामी अब एउटा घरेटी मात्र होइन, दुईवटा घरेटी किन्नेमा हामी समर्थ भइसकेका छौँ। त्यसले गर्नुभएको जुन मेहनत छ, हाम्रो मूल घर तमु पेलु सङ्घ केन्द्रीय कार्यालय पोखरा कास्कीमा हामी हाम्रो आमाहरूले र हाम्रो बाबाहरूले धेरै उल्लेखनीय कार्यहरू गर्नुभयो र सम्मान पनि प्राप्त गरिसक्नु भएको छ। यहाँ सबैलाई हार्दिक बधाई दिन चाहन्छौँ। साथै हाम्रो समाजमा पहिला चाहन्छु। धन्यवाद, नमस्कार, जय शान्त तमु समाज।
धन्यवाद छ दिदी नन्दा कुमारी गुरुङलाई। उहाँले आफ्नो छोटो मिठो मन्तव्य दिनु भएर जानुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै किशन गुरुज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य दिनको लागि यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस 22औं जन्मोत्सव वार्षिक साधारण सभाका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण माननीय मान्यजनहरू र सम्पूर्ण बुवा आमाहरू, खुसी लाग्यो तपाईँहरू एकजुट भएको कारणले नै तपाईँहरू यो ठाउँमा आइसक्नु भएको छ। पूर्व वक्ताले नै भनिसक्नु भएको छ, धेरै गाह्रो थियो, त्यति सहज थिएन समाज बनाउनलाई। समाज बनाउँदा लागिरहँदाखेरि आफ्नै व्यक्तिगत घर पनि त बिग्रिन्छ त, त्यति सहज छैन समाज बनाउनलाई। समाजमा लागे पछाडि आफ्नो सम्पूर्ण समय दिनुपर्छ। तपाईँले धेरै मेहनत गर्नुभयो, धेरै धेरै मेहनत गर्नुभयो। मलाई के लाग्यो भने किन किन भित्र आत्मादेखि नै एकदम नजिकपन आउँछ मलाई। म कतै यो समाजमा सदस्य त छैन, तैपनि हामीलाई के लाग्छ भने समाजसँग मेरो केही सम्बन्ध छ है। तसर्थ हामी सामाजिक प्राणी हौँ, हामी समाजमा नबसी हुँदैन। समाजमै बस्नुपर्छ हामी। तसर्थ धेरै त होइन, हामी थोरै सहयोग गर्न सक्यौँ। अन्तमा म के भन्न चाहन्छु भने म तपाईँहरूलाई अब हामी पनि यो लामोचौरमै पर्मानेन्ट रूपमा, स्थायी रूपमा बसोबास गर्ने विचार गरिरहेका छौँ। त्यो सम्बन्धमा पनि हामी नजिक हुन्छ भन्ने हामीलाई लागिरहेको छ। अर्को कुरा, सानसाना भाइ बहिनीहरूले कति राम्रोसँग अध्ययन गर्नुभएको छ, उहाँहरू पुरस्कृत बन्नुभयो, सम्मानित बन्नुभयो, यो ठुलो सम्पत्ति कुरा हो। छोराछोरी पुरस्कृत भइरहँदा बुवाआमा साह्रै यो सबै बाउआमाले यो सौभाग्य पाउन् भन्दै यो वार्षिक साधारण सभाको उत्तरोत्तर प्रगति गर्दै म तपाईँहरूबाट बिदा चाहन्छु। म यहीँ बस्ने पनि विचार गरिरहेको छु लामोचौरमा है, अब म जाँदैन बाहिर भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। हस्, धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद छ। श्री तेजबहादुर गुरुङ।
उहाँको दीर्घायु, सुस्वास्थ्य, सम्पत्ति, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना।
सञ्चालक सचिवज्यूलाई र आज यस 22औं शान्त तमु समाजको 22औं साधारण सभा जो वार्षिक साधारण सभा मनाइराखेको संयोजक अथवा चाहिँ यस समाजको अध्यक्ष श्री सुबेदार मेजर इन्द्र सिंह गुरुङ लगायत यहाँका आजका प्रमुख अतिथि र सल्लाहकारज्यूहरू, अब भूतपूर्व सल्लाहकारहरू सबैलाई म आफ्नो टोल विकास संस्थाको तर्फबाट र सम्पूर्ण टोलको तर्फबाट यस समाजको उत्तरोत्तर प्रगति रहोस् भन्ने म शुभकामना मन्तव्य दिँदै तपाईँहरूलाई धेरै धेरै जो बोलाइदिनु भयो, यसमा चाहिँ दुई शब्द बोल्ने मौका दिनुभयो, यसमा तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
संयोजक सल्लाहकारज्यू।
लान्छ भने अहिले लैजाऊ भन्ने ड्रेस लगाएकै मान्छे हो क्या त्यो पनि। त्यस्तो खाले मान्छे तमु पेलु सङ्घ जिल्ला कार्य समितिको अध्यक्षज्यू हो। तिनबा म्हि थेबा, क्र थेबा, सही थेबा, सही थेबा भन्नाले मैले के भन्नु खोजेको भने आज उहाँको नलेजमा जग्गा किन्ने भएछ, पक्का पनि कास्की जिल्लाबाट केही न केही भुइँचालो ल्याउँछ कि भन्ने पनि आशा गरेँ है त मैले। तर त्यसको अर्को अर्थ नलागोस्, यो कविता मैले उहाँलाई भारी बोकाएको होइन, यसको अर्को अर्थ नलागोस् है त। त्यसै गरेर हाम्रो चिबा, हाम्रो आजको प्रमुख अतिथि ज्यू लगायत आज विशेष अतिथिज्यूहरू र हाम्रो समाजको वयोवृद्ध बाबा आमा अनि सम्पूर्ण हाम्रो माझ आज यो समाज स्थापनाको बेलामा मलाई जतासुकैबाट सहयोग गर्ने हुने हाम्रो चिबा, त्यतिखेर ड्राइभर दाई भनेर चिन्ने थियो, तर अहिले उहाँ अहिले मैले भनेको कुरै सुन्नु सक्दैन उहाँले। यस्तो अवस्था, यस्तो उमेरमा पुगे क्या। यो पोखराको ड्राइभर ट्याक्सी चलाउनेमा सबभन्दा सिनियर व्यक्ति थियो उहाँ। अनि त्यो समाजमा के अरे बाट म यही समाजमा आउँछु भनेर बिचरा मलाई मद्दत गरेको, मिसेस नन्दालाई मद्दत गरेको, हाम्रो त्यतिखेरको स्थापना कालको त्यो सदस्यज्यू सम्पूर्णलाई मद्दत गरेको पञ्चबहादुर दाई हुनुहुन्छ। उहाँ चाहिँ सुबेदार जगबहादुर साहबको दाई हुनुहुन्छ, तपाईँले चिने होला। आज उहाँलाई बोलाएको कारण जन्मोत्सवको पनि के अरे कार्यक्रम भएको हुनाले उहाँलाई बोलाएको हो। के अरे उहाँ आइदिनु भयो, म उहाँलाई सल्युट गर्छु। उहाँ पो थियो है त्यो बेलाको आमाहरूले धुरुमा गाएको मै अचम्मै हुन्थ्यो कि, तर अहिले त खुसीको कुरा।
भन्नुभएमा उहाँलाई धेरै धेरै धन्यवाद।
भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, शान्त तमु समाजको सचिवज्यूलाई। आज यो शान्त तमु समाजमा यो खुसीको दिन छ। यो जन्मोत्सव र साधारण सभाको उपलक्ष्यमा म सम्पूर्ण यो शान्त तमु समाज सम्पूर्ण महानुभावहरूलाई म यो जन्मोत्सव र वार्षिक साधारण सभाको म शुभकामना व्यक्त गर्न चाहन्छु। र साथमा यो साधारण सभा वर्षै पछि हुने यो साधारण सभा हो। यो साधारण सभा हुन आवश्यक छ र यो साधारण सभाको साथसाथमा यो शान्त तमु समाजमा आज यो वार्षिक उत्सव पनि परेको हुँदा यो झनै खुसीको कुरा हो भन्दै आजको यो 22औं जन्मोत्सव तथा साधारण सभाको सभाध्यक्षज्यू र यस समाजको वरिष्ठ सल्लाहकार तमु पेलु सङ्घ कास्की जिल्लाको पूर्व अध्यक्षज्यू र तमु पेलु सङ्घ केन्द्रीय समितिको पूर्व अध्यक्षज्यू, साथै विशेष अतिथिज्यूहरू र अतिथिज्यूहरू र बाबाहरू, आमाहरू र दिदीबहिनीहरू, सम्पूर्ण महानुभावहरू, म तमु पेलु सङ्घ कास्की जिल्लाको अध्यक्ष निम पज्यूको तर्फबाट र सम्पूर्ण समितिको तर्फबाट फेफुला नमस्कार टक्राउन चाहन्छु। र शान्त तमु समाजले आज उत्कृष्ट यो साधारण सभा एकदम उत्कृष्ट तरिकाले मनाउनु भएको छ, एकदमै धेरै राम्रो छ। यसरी नै योभन्दा पहिला शान्त तमु समाजले तमु पेलु सङ्घमा विभिन्न कार्यक्रममा भाग लिएर कलाकार बहिनीहरू, कलाकार दाजुभाइहरू सम्पूर्णले एकदमै उत्कृष्ट पर्फर्मेन्स देखाउनु भएको थियो, नाच देखाउनु भएको थियो, एकदमै राम्रो छ र एकदमै तमु पेलु सङ्घप्रति, यो तमुको संस्कृतिप्रति एकदमै एकदमै लगन र अग्रसर र तमुलाई कसरी चाहिँ पहिचान दिने र कसरी चिनाउने भन्ने विषयमा शान्त तमु समाज जहिले पनि म उत्कृष्ट भएको देखिरहेको छु। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र साथमा जिम्मेवारीको साथमा अगाडि बढ्ने समाजलाई तमु पेलु सङ्घ कास्की जिल्लाले जहिले पनि साथ दिनेछ। आर्थिक, भौतिक, नैतिकमा कुनै पनि बेला कुनै पनि ठाउँमा पक्कै पनि तमु पेलु सङ्घ कास्की जिल्ला सम्पूर्ण टिमले सहयोग दिनेछ भन्ने म प्रतिबद्धता पनि म जनाउन चाहन्छु। हामीले चाहिँ घुम्ती बैठक राख्न सकेको छैन। घुम्ती बैठकमा के के हुन्छ भन्दाखेरि घुम्ती बैठकमा चाहिँ तमुको संस्कारको विषयमा हुन्छ, तमुको संस्कृतिको विषयमा हुन्छ, तमुहरू चाहिँ कसरी चाहिँ विकास हुने विषयमा हुन्छ, कसरी डेभलप हुने र कसरी सहज तरिकाले चाहिँ हामी गैर गुरुङसँग प्रस्तुत हुने र हामी एक आपसमा कसरी मिलेर जाने भन्ने विषयमा हामी अन्तर्क्रिया कार्यक्रम हुन्छ। त्यसमा हामीसँग को को हुन्छ त भन्दा पच्यु, ढ्याप्री, बोनलम हामीसँग हुन्छ, विज्ञहरू हुन्छ। कार्यक्रम हरेक समाजमा पालो पालो गरी हामी कार्यक्रम गर्नेछौँ। त्यसमा चाहिँ शान्त तमु समाजलाई पनि चिठी आउनेछ र फोन आउनेछ र चाहिँ सबैको फुर्सद मिलाएर डेट तोकेर त्यो कार्यक्रम राख्ने भन्ने मेरो चाहिँ मैले चाहिँ त्यो गरिरहेको छु र अध्यक्षज्यूलाई म चाहिँ यो कुरो ध्यान आकर्षण गर्न चाहेँ र आउने दिनमा चिठी आउनेछ यो विषयमा। अब निरन्तरता यस विषयमा अन्तर्क्रिया कार्यक्रम हुँदैछ भन्दै मैले धेरै कुरा राखेँ, त्यसको लागि म माफी चाहन्छु। र शान्त तमु समाजलाई आज यो 20 गते हजुरहरूको यो जन्मोत्सव र साधारण सभाको दिनमा प्रमुख अतिथिको स्थान दिनुभएकोमा म मुरी मुरी धन्यवाद दिन चाहन्छु र बोल्ने क्रममा केही तलमाथि भएमा म क्षमा पनि माग्न चाहन्छु भन्दै आज यो 22औं जन्मोत्सव साधारण सभा भव्य तरिकाले सफल होस्, सफल भइसकेको छ र सिल्भर जुब्ली पनि एकदमै भव्यताको साथमा, खुसीको साथमा यो समाजले मान्ने अवसर पाओस् भन्ने शुभकामना दिँदै मेरो सानो भनाइ यही राख्न चाहन्छु। जय शान्त तमु समाज।
धन्यवाद छ। आजको विशेष अतिथि, प्रमुख अतिथि कास्की तमु पेलु सङ्घ कास्की जिल्लाका अध्यक्ष श्री हिमेन पन्जुज्यूले आफ्नो छोटो मिठो मन्तव्य दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँ पुरस्कार वितरणको लागि यो माया चिनो वितरणको लागि आजको प्रमुख अतिथि कविता गुरुङ र पवित्र गुरुङ, पूर्णकुमारी गुरुङ र आठमा ज्योति गुरुङ, उहाँहरूले सोनादुङ पुरस्कार र यसै गरी भद्रकुमारी गुरुङ, शशि गुरुङ, अस्मिता गुरुङ, चिजा खा, जगबहादुर गुरुङ, प्रकाश गुरुङ र क्रिस गुरुङ र हिम गुरुङ पनि यहाँ स्टेजमा आजको नृत्य कलाकारको मायाको चिनो लिनलाई यहाँ उपस्थित भइदिनु होला। र उहाँ कलाकारहरूलाई तालीले जोरदारले स्वागत गरौँ।
सर प्रकाश कहाँ हुनुहुन्छ? माथि छ भने यहाँ स्टेजमा आइदिनुको लागि अनुरोध गर्दछु।
लाउरे सुब्बा कहाँ भाग्यो?
यो अन्तिम नृत्यको लागि भोलिन्टियर जिया अनि दीपिका यहाँ अगाडि स्टेजमा आइदिनु होला। गीतको बोल छ छल्ले छामे।
एउटा लाउरे छुट्यो, पल्टन गइसकेछ।
विसर्जन गरिदिनुको लागि यस माइकलाई हस्तान्तरण गर्न चाहन्छु।
आज यस शान्त तमु समाजको 22औं साधारण सभा र सम्मानको कार्यक्रम भइरहँदा म अति नै हर्षित छु, किनकि यहाँ मेरो पूजनीय वयोवृद्ध बाबा आमा र मेरो आदरणीय भेनाज्यू पञ्चबहादुर गुरुङ र जति पनि 80 वर्षभन्दा माथि उमेरका बुबा मुमाहरू यहाँ उपस्थित र जस्तो हाम्रो तमु पेलो सङ्घ केन्द्र जस्ता संस्थामा, धार्मिक संस्थामा हाम्रो तमुहरूको लागि हाँकी सक्नुभएको एकपल्ट कार्यकाल सकिएर दोस्रो कार्यकाल गर्दै हुनुहुन्छ, उहाँहरू यहाँ उपस्थित र हजुरहरू उपस्थित हुँदा म एकदमै गौरवान्वित छु। आज यस शान्त तमु समाजको प्राङ्गणमा मुख्य अतिथिको रूपमा पाल्नुभएका कास्की जिल्ला तमु पेलु सङ्घका अध्यक्षज्यू मेरो आदरणीय गुरुजी 57 51 352 निम पचुज्यू र मेरो आदरणीय व्यक्तित्व, मेरो मार्गदर्शन, यो समाजको मार्गदर्शन हाम्रो वरिष्ठ सल्लाहकार आदरणीय दाजु क्याप्टेन रुखबहादुर गरन्त तमुज्यू र हाम्रो शान्त तमु समाजको निवर्तमान अध्यक्ष सुबेदार मिनबहादुर तमुज्यू र हाम्रो शान्त तमु समाजलाई हाँकिराख्नुभएका हाम्रो समितिका उपाध्यक्षज्यू र सचिवज्यू, कोषाध्यक्षज्यू र पदेन सदस्यज्यूहरू, आमा समूहकी अध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र पदेन सदस्यज्यूहरू र बाबा समूहको सल्लाहकार समितिका मेरा अग्रज दाजुहरू जो पदमा पहिला आसीन भएर उहाँहरू अहिले वयोवृद्ध भएर यो समाजलाई हामीलाई मार्गदर्शन देखाउँदै हुनुहुन्छ उहाँहरू र हाम्रो सल्लाहकार समितिका सल्लाहकार दाजुहरू सधैँ पनि सधैँ यो वडा कार्यालय र हाम्रो पोखरा महानगरपालिकातिर र जिल्लातिर धाइरहनुहुने मेरो आदरणीय भेनाज्यू चन्द्रबहादुर गुरुङज्यू र लगायत सम्पूर्ण हाम्रो आजका विशेष अतिथिज्यूहरू यहाँ अहिले दाजु पनि भनौँ र ज्वाइँ साहब पनि भनौँ किसान गुरुज्यू र हाम्रा रेशमलाई बुढा मगर नभनौँ होला, ठिट्टा मगर भन्नु पर्यो, किनकि रेशमले चाहिँ अब छ र हामीलाई जति उहाँले साथ सहयोग गर्नुभएको छ त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण हाम्रो मान्यजनहरू, उहाँ तपाईँहरूलाई मेरो साइनो अनुसार सेवारो, नमस्कार र शुभ आशीर्वाद। र यसमा मैले छुटेँ जो अहिले नानी बाबुहरूले, यो जेन्जी नानी बाबुहरूले, यिनीहरू टिनेजको पनि हो, उहाँहरूले जो प्रस्तुति देखाउनु भयो त्यसको लागि एकदम मुरी मुरी धन्यवाद र अपेक्षा पनि राख्दछु कि आउनेवाला दिनहरूमा हाम्रो शान्त समाजको प्रगति भेनाज्यूले पनि भयो, क्याप्टेन दाइले पनि भन्नुभयो। एक्चुअलमा भन्न पर्दाखेरि यो परम्परा हो, हिजो पनि थियो, भोलि पनि हुन्छ। र पछि हजुर बाबा आमाहरूले हिजो एउटा कोठामा बसेर एउटा टेन्ट अध्यक्षज्यूदेखि लिएर जो अहिलेको उहाँ।
ल सबैले यस्तो गर्नु, ल ल ल सबैले ल बाई बाई, ल ल ल ल ल ल।